युक्रेनमा चलिरहेको युद्धलाई हामी प्राय हतियार र सैनिकहरूको लडाईँको रूपमा हेर्छौं। तर त्यहाँ अर्को युद्ध पनि चलिरहेको छ, जुन युद्ध मैदानभन्दा धेरै गहिरो छ। यो हो इच्छाशक्तिको लडाईँ। आउनुहोस्, यसको मनोवैज्ञानिक पक्षलाई अलि नजिकबाट हेरौं। एउटा प्रश्न सोचौं त, जब बम र मिसाइलले भौतिक संरचना त ध्वस्त पार्छ, तर कुनै देशको स्पिरिटलाई तोड्न सक्दैन, तब के हुन्छ? हो, यही प्रश्नले युक्रेनको अहिलेको अवस्थालाई देखाउँछ, जहाँ भौतिक विनाश र मनोवैज्ञानिक दृढताबीच एक किसिमको द्वन्द्व चलिरहेको छ।
त्यसो भए यो द्वन्द्व मूलतः दुई मोर्चामा लडिँदैछ। एउटा मोर्चा त हामी समाचारमा दिनदिनै देख्छौं, भौतिक लडाईँ। तर अर्को मोर्चा छ जुन अदृश्य छ, तर सायद त्योभन्दा पनि बढी महत्त्वपूर्ण छ, मनोवैज्ञानिक लडाईँ।
अब कथाको पहिलो भागतिर लागौं। त्यो हो रुसको शीतकालीन अभियान। उनीहरूले युक्रेनको अत्यावश्यक सेवाहरूमाथि योजनाबद्ध रूपमा आक्रमण गरे, र त्यो पनि कहिले? जब जाडो सबैभन्दा चिसो थियो।
रुसको रणनीति एकदमै स्पष्ट थियो। उनीहरूले मध्य र पश्चिमी युक्रेनका महत्त्वपूर्ण ऊर्जा पूर्वाधारहरूलाई निशाना बनाए, जस्तै लभिभ, इवाना फ्राङ्किभस्क जस्ता ठाउँहरू। उनीहरूको लक्ष्य देशलाई अन्धकार र चिसोमा डुबाउने। र भयो पनि त्यस्तै, देशभरि व्यापक रूपमा बिजुली कटौती भयो।
विनाश कति भयानक थियो होला। एउटा उदाहरण हेरौँ। किभको एउटा पावर स्टेसनमा 5वटा ब्यालिस्टिक मिसाइलले हानियो। 5वटा। परिणाम, त्यो स्टेसन पुरै ध्वस्त भयो, धुजा धुजा भयो। क्षति यति धेरै थियो कि त्यो हिउँदामा त्यसलाई मर्मत गर्नु लगभग असम्भव नै थियो।
तर यो आक्रमण बिजुली बन्द गराउनको लागि मात्रै थिएन, होइन। यसको पछाडि एउटा स्पष्ट मनोवैज्ञानिक उद्देश्य थियो। योजना के थियो भने आम युक्रेनीहरूको जीवन यति कष्टकर बनाइदिने कि उनीहरू आफै आफ्नो सरकार विरुद्ध उत्रियोस् र युद्ध रोक्न माग गरोस्। तर रुसको योजनामा एउटा ठूलो कमजोरी देखियो। उनीहरूले एउटा कुराको हिसाब नै गरेका थिएनन्, युक्रेनी जनताको प्रतिक्रिया। कहिलेकाहीँ बाहिरी खतराले कुनै देशलाई तोड्नुको सट्टा झन एक बनाइदिन्छ। यहाँ पनि ठ्याक्कै त्यस्तै भयो। उनीहरू टुटेनन्, बरु झन बलियो भएर निस्किए।
त्यसैले रुसले सोचेको कुरा र वास्तविकतामा ठूलो अन्तर देखियो। उनीहरूले सोचेका थिए जनताले युद्ध रोक्न सरकारलाई दबाव दिनेछन्, तर भयो के? ठिक उल्टो। युक्रेनीहरूको दृढता झन बढ्यो। सम्झौता गर्ने कुनै मुडै देखिएन। दृढता भन्ने शब्द सुन्दा एउटा शब्द मात्रै लाग्न सक्छ, होइन? तर युक्रेनमा यो हरेक दिनको यथार्थ बनेको छ। बिजुली र तातो बिना मानिसहरूले कसरी गुजारा गरिरहेका छन् त? खैर, उनीहरू न्यानो हुन ग्यास चुलोमा इँटा तताउँछन्, उमालेको पानीको भाँडामा खुट्टा सेकाउँछन्, धेरै तहको लुगा लगाउँछन् र राति कोट टोपी लगाएरै सुत्छन्। यो साँच्चै अकल्पनीय छ। ल, अब विषय बदलौं। युद्धको मैदानबाट वार्ताको टेबलतिर जाउँ। के शान्ति वार्ताको कुनै सम्भावना छ त? त्यहाँ खासमा के भइरहेको छ?
कूटनीतिक मोर्चाको तस्विर अलि जटिल छ। एकातिर केही सकारात्मक संकेतहरू पनि छन्, जस्तै 150 भन्दा बढी युक्रेनी बन्दीहरूको सफल रिहाई भएको छ र रुसी टोलीले पनि पहिलाभन्दा कम बयानबाजी गरेर व्यावहारिक कुरामा बढी ध्यान दिएको देखिन्छ। तर एउटा ठूलो तर छ। मुख्य बाधा जहाँको त्यहीँ छ। रुस भूभागको मामिलामा कुनै सम्झौता गर्न तयार छैन र यो नै सबैभन्दा ठूलो अड्चन हो।
र यही नै वार्ताको सबैभन्दा ठूलो विरोधाभास हो। उनीहरू युद्धविराम कसरी गर्ने जस्ता प्राविधिक कुरामा अलिअलि प्रगति गर्छन्, तर जमिनको बारेमा जुन गहिरो असहमति छ त्यसले अरू सबै प्रयासलाई छायामा पारिदिएको छ, जसले गर्दा अहिलेको लागि सबै कुरा अर्थहीन जस्तै देखिन्छ।
त्यसो भए अब अन्त्यमा एउटा सम्भावित तर एकदमै अनिश्चित बाटोको बारेमा कुरा गरौँ। यो गतिरोधलाई आखिर के कुराले तोड्न सक्छ त? यो गतिरोध तोड्नको लागि एउटा निकै महत्वाकांक्षी विचार अगाडि आएको छ, एउटा उच्च स्तरीय त्रिपक्षीय बैठक। अब यो अहिलेको लागि धेरै टाढाको कुरा जस्तो लाग्छ, तर पनि यसबारे छलफल भने भइरहेको छ। कल्पना गर्नुहोस् त, राष्ट्रपति जेलेन्स्की, भ्लादिमिर पुटिन र डोनाल्ड ट्रम्प एउटै कोठामा। लक्ष्य के हो? कुनै पनि शान्ति सम्झौताको सबैभन्दा जटिल गाँठोहरू फुकाउने। तर फेरि पनि स्पष्ट पारौं, अहिलेको लागि यो केवल एउटा विचार मात्रै हो। यो यथार्थ बन्न धेरै समय लाग्न सक्छ। र यसले हामीलाई अन्तिम प्रश्नमा ल्याइ पुर्याउँछ। जब सैन्य र कूटनीतिक दुवै मोर्चामा गतिरोध छ, तब अन्ततः शान्तिको बाटो बनाउन के आवश्यक पर्ला? यो द्वन्द्वको ताला खोल्ने साँचो के हुन सक्छ?